परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, हामीहरूलाई वास्ता फिक्री गर्ने परमेश्वर हुनुहुन्छ। तिमीहरू पापी हौ, तिमीहरू दास हौ, भए तापनि तिमीहरूलाई म धोई पखालिकन लान्छु, मेरो नजिकमा आऊ भनेर परमेश्वरले हामीलाई उत्साह दिने परमेश्वर हुनुहुन्छ। तिमीहरू दास भए तापनि तिमीहरूलाई म मेरो परिवारको सदस्य बनाउँछु, मुक्ति दिन्छु, ग्यारेन्टी छ, साँच्चै साँच्चै भन्छु, तिमीहरूलाई मुक्ति दिने म बाहेक कोही पनि छैन भनेर ग्यारेन्टी ठोक्ने हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसैले उहाँ पवित्र हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। उहाँ सृष्टिकर्ता येशूको नाउँमा तपाईँहरू जतिजना जुममा, जतिजना फेसबुक लाइभमा, जतिजना युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, सबैजनालाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, परमेश्वर साँच्चै महिमाको राजा हुनुहुन्छ, सबका प्रभु हुनुहुन्छ, सबलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। सबैजना स्वर्गमा जाउन् भनेर सबैजना स्वर्गमा जाउन् भन्ने योजना गर्ने हाम्रो परमेश्वर मात्र हुनुहुन्छ। अरू कसैले यो काम गर्न सक्दैन। कन्फ्युज नहुनुहोला। संसारलाई सुन्ने गरी हामीले भन्ने कर्तव्य छ, कोही पनि भ्रममा नपरोस्। प्रभु येशूले बाहेक कसैले पनि स्वर्गमा कसैलाई पनि लान सक्दैन। तर त्यहाँ जानको लागि के हुनुपर्छ प्रश्न छ नि, कसरी जान पाइन्छ? आउनुहोस् हामीहरू यो यसरी जान पाइन्छ भन्ने कुराको फर्मुला, रहस्य, तरिका आज तपाईँहरूको माझमा म पस्किन गइराखेको छु। आउनुहोस् हामी यूहन्नाको पुस्तकको 3 अध्यायबाट हेर्नेछौँ। यूहन्नाको पुस्तकको 3 अध्यायको आपबाट आज हामी 1 देखि 4 पदसम्म हामी हेर्नेछौँ। प्रियजनहरू, आजको वचनको भाग रहेको छ 38। यो 38 एपिसोडमा हामी तपाईँहरूलाई स्वागत गर्दछौँ। यूहन्नाको पुस्तक तेस्रो अध्यायको 1 देखि चौथो भाग 4 पदमा यहाँ यसरी लेखिएको छ, फारसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशूकामा आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले पनि देख्न सक्दैन। अनि येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्छु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्नै सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि फेरि जन्मन सक्छ र? के यो आफ्नै आमाको कोखमा फेरि पसेर फेरि दोस्रोचोटि निस्किएर जन्मिन सक्छ र? प्रियजनहरू, आजको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। यसमा थुप्रै रहस्यका कुराहरू छन्, थुप्रै अर्थपूर्ण कुराहरू छन्। हामी अब यसलाई हेर्नेछौँ। प्रियजनहरू, त्यसैले आजको वचनको शीर्षक रहेको छ निकोदेमस र नयाँ जन्म। निकोदेमस र नयाँ जन्म। प्रियजनहरू, आजको वचनमा तपाईँहरूलाई 5वटा बुँदाबाट म चर्चा गर्न गइराखेको छु। कसरी चाहिँ हामीहरू स्वर्गमा प्रवेश गर्न सक्छौँ त? पहिलो पोइन्ट तपाईँहरूको माझमा ल्याएको छु, येशूको पहिचान र पहिचान यहुदीहरूको शासकबाट। येशूको पहिचान यहुदीहरूको शासकबाट। किनभने प्रियजनहरू, यहाँ हेर्नुहोस् है, येशूलाई कसले पहिचान गर्दैछ? शासकले, पावरफुल मानिसले। को त्यो पावरफुल मानिस? त्यो चाहिँ के भनेदेखि निकोदेमस पनि हो, गुरु पनि हो। निकोदेमस येशूका चिन्हहरूबाट प्रभावित भएकाहरूमध्ये एकजना व्यक्ति थियो। किनभनेदेखि यूहन्ना 2:23 भन्दछ कि यहाँ महासभाका सदस्य थिए। प्रियजन, यो निकोदेमस महासभाका सदस्य थिए, उनी धार्मिक मानिस थिए, फारसीहरू मध्येका एकजना थिए, शिक्षित मानिस थिए। निकोदेमस ग्रिक नाम हो अनि प्रभावशाली शासक थिए, प्रभावशाली व्यक्ति थिए। तर पनि प्रियजनहरू, राति भेट्न आएको हुनाले उनी उत्सुक थिए र डरपोक पनि थिए भन्न सकिन्छ। उनी उत्सुक पनि थिए, राति राति सिक्न भनेर आइरहेछ, उत्सुक थिए र राति आएको हुनाले डरपोक पनि थिए प्रियजनहरू। अनि निकोदेमस सबै मानिसहरूको प्रतिनिधिको रूपमा येशूकामा आए, मानव जातिको प्रतिनिधित्व गर्दै, इजरायलीको प्रतिनिधित्व गर्दै, फारसीको प्रतिनिधित्व गर्दै आएको कुराहरू हामी पाउँदछौँ। यूहन्ना 2:23-25 हामीले यो कुरा पुष्टि हुँदछ। र एक अर्थमा उनले मानिसहरूबाट सबैभन्दा उच्च र उत्तम कुराको प्रतिनिधित्व गरेको कुरा पनि हामी पाउँदछौँ। यसको मतलब जो प्रभु येशूको नजिकमा आउने निर्णय गर्छ, उसले संसारमै उसको जीवनमै सबैभन्दा असल निर्णय गरेको मध्ये उच्च स्तरको एउटा मात्रै निर्णय हो। त्यो निर्णय हो निकोदेमसले गरेका छन्। मानिसहरूको तर्फबाट मानिसहरूलाई यही सिकाएका छन्, हे मानव जाति हो, येशूको ठाउँमा रात बिरात डर भए तापनि जुनसुकै अवस्था पनि येशूकामा जाऊ, सिक। निकोदेमस प्रियजनहरू रातमा येशूकोमा आएको कुराहरूले गर्दा मैले अघि भने, किनभने डरपोक थिए भन्न सकिन्छ, सायद उनी येशूसँग निर्वाधसँग अन्तर्वार्ता गर्न पनि चाहन्थे भन्न पनि सकिन्छ।
डरपोक पनि भन्न सकिन्छ, फुर्सद लिएर आएको पनि भन्न सकिन्छ, मजासँग बसेर रातभरि कुराकानी गर्नु पर्यो भनेर आएको पनि हुन सक्छ। प्रियजनहरू, येशू परमेश्वरबाट आउनुभएको शिक्षक भनेर उनीहरूले भने बुझेको रहेछ नि त। येशू को रहेछ त भन्दा परमेश्वरबाट आउनुभएको शिक्षक रहेछ। निकोदेमस आफै शिक्षक हो, तर चाहिँ के भनेदेखि उहाँ चाहिँ परमेश्वरबाट आउनुभएको शिक्षक भनेर निकोदेमस आफैले प्रभु येशूलाई भनेको छ। निकोदेमसले आफ्नो बारेमा, महासभाको बारेमा, लोकप्रिय विचारको बारेमा के बोलेका थिए कि भनेर भन्न गाह्रो छ। तथापि उनले बोलेको कुरा एउटा महत्त्वपूर्ण कुरा छ, पोइन्ट टु बी नोटेड। यो शिक्षक भएर पनि येशूलाई शिक्षक मानेर आइराखेको छ। यस्तो लर्तरो शिक्षक होइन, सानो शिक्षक होइन, उसले यस्तो पहिचान गरेको छ। कसले त शासकले, महासभाको सदस्यले, ठुलो मान्छेले, सबैलाई पढाउने मान्छेले उसले के भनेको छ त प्रभु येशूकोमा राति आएर तपाईँ त परमेश्वरबाट आएको शिक्षक हो, म त केही होइन भनेर भन्दै आएको छ प्रियजन। यसको मतलब प्रभु येशूको पहिचान यहुदीहरूको शासकबाट भएको कुराहरू हामी पाउँदछौँ। यसको मतलब प्रभु येशू मसाया हो, स्वर्गबाट हो, स्वर्गबाटको टिचर हो भन्ने कुराहरू सबैलाई त्यहाँ थाहा भइसकेको कुरा अवस्था छ। किनभने प्रभु येशूको मसायाको रूपमा कानाको जुन प्रकारको आश्चर्य कर्ममा उहाँको उद्घाटन भयो, त्यहाँबाट उद्घाटन हुँदै हुँदै मन्दिर सफा गर्ने कुराहरू भयो। त्यसको केही समयपछि के भयो त भन्दाखेरि एक दिनको कुरा हो, रातमा निकोदेमससँग कुरा भयो भनिसकेपछि प्रभु येशू क्या प्रसिद्धि भइसकेको थियो प्रियजनहरू, र धेरै मानिसहरूले उहाँलाई चिनिसकेका थिए। त्यसैले पहिलो पोइन्टमा के भन्दछ त भन्दा येशूको पहिचान ठुलै मान्छेले गरेको छ, प्रधानमन्त्री जस्तो, राष्ट्र प्रतिनिधि सभाको के भन्छ भनेदेखि अध्यक्ष जस्तो, सभामुख जस्तो मान्छेले गरिराखेको छ प्रियजनहरू। त्यस्तो भेट्न आएको छ। दोस्रो पोइन्टले के भन्छ त भन्दा परमेश्वरको सहायता बिना चमत्कार गर्न नसकिने। दोस्रो पोइन्टले भन्छ प्रियजन, एउटा पोइन्ट टु बी नोटेड, परमेश्वरको सहायता बिना कसैले पनि चमत्कार गर्न सक्दैन, न त चङ्गाई गर्न सक्छ, न त केही गर्न सक्छ, न त वचनै बोल्न सक्छ, न त प्रार्थना गर्न सक्छ, न स्तुति प्रशंसा गर्न सक्छ। Nothing, nobody can do nothing. कसैले पनि केही पनि गर्न सक्दैन। कस्तो इङ्ग्लिस हो, nobody can do nothing, कसैले पनि केही पनि गर्न सक्दैन भनेको यो चाहिँ nobody can do nothing, okay, केही पनि गर्न सक्दैन भन्न खोजे। परमेश्वरको सहायता बिना कोही चमत्कार हुन सक्दैन। त्यसकारण चमत्कार हुनलाई परमेश्वरको पार्टनरसिप चाहिन्छ, अनि त्यस्तै गरिकन चङ्गाई हुनलाई परमेश्वरको पार्टनरसिप चाहिन्छ, वचन बोल्नलाई परमेश्वरको पार्टनरसिप चाहिन्छ, स्तुति प्रशंसा आराधनामा अगुवाई गर्नलाई परमेश्वरको पार्टनरसिप चाहिन्छ, स्तुति प्रशंसा गर्नलाई परमेश्वरको पार्टनरसिप चाहिन्छ। What ever you do, जे पनि तपाईँ गर्नुहुन्छ परमेश्वरको कामको लागि परमेश्वरको पार्टनरसिप बिना तपाईँले केही गर्न सक्नुहुन्न। यदि गरिहाल्नुभयो भने त्यो मुख मात्रै चलेको हुन्छ, दिमाग मात्रै चलेको हुन्छ, त्यहाँ आत्मा चलेको हुँदैन, परमेश्वरको उपस्थिति हुँदैन, आशिषमय हुँदैन। त्यसैले परमेश्वरको सहायता बिना चमत्कार गर्नै सकिँदैन प्रियजन। त्यसैले गर्दा निकोदेमसले यहाँ प्रभु येशूसँग परमेश्वर हुनुभएको कुरामा विश्वास गरेर आएको छ, किनकि उनलाई थाहा भइसकेको छ कि जो परमेश्वरसँग हुनुहुन्छ उसले मात्र चमत्कार गर्न सक्छ। हामी निकोदेमसको यो अर्थ के भनेर बुझ्छौँ भने तत्भन्दाखेरि उनको भनाइ पूर्ण रूपमा सत्य चाहिँ थिएन, किनभने उनले सबै कुरो बुझेको त थिएन, तर उनले विचार गर्दैछन् कि तपाईँ चाहिँ स्वर्गबाट आएको हुनाले मात्रै यस्तो चमत्कारहरू गर्न सक्नुहुन्छ भनेर भन्न चाहिँ भनिरहेछ। बाइबलले हामीलाई बताउँदा चाहिँ धोका दिनेहरू र झुट्टा अगमवक्ताहरूले कहिलेकाहीँ उल्लेखनीय चिन्हहरू गर्न सक्छन्। 2 थेसलोनिकी 2:9 र प्रकाशको 13:13-14 तपाईँले हेर्नुभयो भने तपाईँको मनमा अहिले प्रश्न उठिराखेको प्रश्नको उत्तर यहीँ छ। तपाईँको मनमा अहिले प्रश्न के उठिराखेको छ भनेदेखि परमेश्वर बिना कसैले पनि चमत्कार गर्न सक्दैन, आश्चर्य कर्म गर्न सक्दैन भनेर भन्दै गर्दा तपाईँको मनमा त्यो प्रश्न उठेको छ। अनि यो चाहिँ निकोदेमसले भनेको कुरा हो, यो सत्य कुरा हो, तर सबै सत्य कुरा होइन। तर परमेश्वरको शक्ति बिना शैतानिक शक्तिबाट पनि झुट्टा अगमवक्ताहरूले पनि चङ्गाई गर्न सक्छ, अगमबाणी बोल्न सक्छ, तिनीहरूले पनि सबै कुराहरू गर्न सक्छ, तर प्रभु येशूले गरेको जस्तो गर्न सक्दैन। यसको मतलब के हो त भन्दाखेरि निकोदेमसले प्रभु येशूलाई प्रष्टसँग चिनेको छैन, तर आधा आधा चिनेको रहेछ। अहिलेका कतिपय विश्वासीहरूले के गर्छन् त भन्दाखेरि जहाँ जहाँ आश्चर्य कर्म देखा पर्यो त्यहीँ येशू हुनुहुन्छ भनेर बुझिराखेका हुन्छन्। गलत, गलत प्रियजनहरू, गलत। हिजो हामी सिस्टमेटिक थियोलोजीमा हामी कुराकानी गर्दै थियौँ प्रियजनहरू। के कुरा गर्दै थियौँ त भन्दा परमेश्वरले के के गर्न सक्नुहुन्न। परमेश्वरले सबै काम गर्न सक्नुहुन्छ हो। तपाईँले भन्नुहोस् परमेश्वरले सबै काम गर्न सक्नुहुन्छ, आमेन भन्दा सबैजनाले आमेन भन्नुहुन्छ। गलत।
परमेश्वरले पनि केही केही गर्न सक्नुहुन्न भनेर हामी हिजो सिस्टमेटिक थियोलोजीमा हिजो बेलुकाको क्लासमा भन्दै थियौँ। के चाहिँ गर्न सक्नुहुन्न त? के इच्छा, जे इच्छा गर्नुहुन्छ परमेश्वरले त्यो गर्न सक्नुहुन्छ, तर केही केही परमेश्वरले इच्छै गर्न सक्नुहुन्न। त्यो चाहिँ के हो त? पापीलाई स्वर्ग लाने इच्छा गर्न सक्नुहुन्न, त्यो काम उहाँले गर्न सक्नुहुन्न। त्यस्तै गरिकन शैतानसँग मिलेमतो गर्न सक्नुहुन्न, गर्नुहुन्न, गर्नै सक्नुहुन्न प्रियजनहरू। त्यस्तै गरिकन निकोदेमसले भनेको छ, परमेश्वर तपाईँ स्वर्गबाट आएको टिचर भएको हुनाले तपाईँ बाहेक कसले यस्तो आश्चर्य कर्म गर्न सक्छ र? आधा सत्य आधा गलत। तर प्रभु येशूको अर्थ छुट्टै छ, किनभने त्यो प्रभु येशूलाई कतिपय मानिसले चङ्गाई, जहाँ जहाँ चङ्गाई हुन्छ, जहाँ जहाँ चङ्गाई हुन्छ, जहाँ जहाँ आश्चर्य कर्म हुन्छ, जहाँ जहाँ अगमबाणी बोलिन्छ, त्यो त्यसमा मान्छे पछि लागेर अहिले मान्छे सबै जस्तो कतिजना बिग्रिरहेछन् है। चङ्गाई त हेर्नुहोस्, म सानामा हुँदा, म लामो कुरा गर्दिनँ, म सानामा हुँदाखेरि चाहिँ म बिरामी भएको थिएँ, म बेहोस भएको थिएँ, मलाई बोकेर चाहिँ घरमा ल्याइएको थियो। अनि त्यसपछि म बिउजेँ, बिउजिँदाखेरि त एकजना हाम्रो धामी बाजेले फलाक्दै रहेछन्, फलाक्दै फलाक्दै गर्दा त म बिउजिहालेँ। अनि प्रभु येशू थियो त त्यहाँ। प्रियजनहरू, कति धामी झाँक्रीहरूले पैसा कमाइरहेछन्, काम गरिरहेछन्, चङ्गाई गरिरहेछन्, नो प्रब्लम, हुन्छ हुन्छ, आश्चर्य कर्म गरिरहेछन्, कति क्रिस्चियनको नाम लिएर, प्रभु येशूको नाम लिएर अगमबाणी बोलिरहेछन्, त्यो मिलो भने ओहो यहाँ प्रभु हुनुहुँदो रहेछ, यो प्रभु नै हो भनी ठान्छन्। गलत। जसले वचन अनुसार गर्छ त्यो मात्रै परमेश्वरको हुन्छ। जसले वचनभन्दा फरक प्रकारले भविष्यवाणी गर्छ, चङ्गाई गर्छ, त्यो परमेश्वरको हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यहाँ निकोदेमसले भनेका छन् कि तपाईँ ईश्वरबाट आउनु हो। आश्चर्य कर्म, पवित्र पवित्र प्रकारको चमत्कार, पवित्र उद्देश्यले गर्ने चमत्कार हाम्रो परमेश्वरले मात्र गर्न सक्नुहुन्छ, अरूले गर्न सक्दैन भन्ने कुरा आधा सत्य हो। तर वास्तवमा हामीले पवित्र उद्देश्यको लागि गरिने चमत्कार परमेश्वरबाट मात्र हुन्छ भन्ने कुरा चाहिँ सत्य हो। फेरि हरेक चमत्कार होइन, पवित्र पवित्र परमेश्वरले पवित्र इच्छा उहाँले पुरा गर्नुहुन्छ, अपवित्र इच्छा पुरा गर्नुहुन्न भनेर हामी चाहिँ कुरा गर्दै थियौँ। त्यस्तै नै हो यो पनि प्रियजनहरू। त्यसकारण दोस्रो पोइन्टले भन्छ, परमेश्वरको सहायता बिना पवित्र चमत्कार गर्न नसकिने, साँच्चैको चमत्कार गर्न नसकिने। तेस्रो पोइन्टमा भनिएको छ प्रियजनहरू, नयाँ गरी नजन्मिनेले परमेश्वरको राज्य देख्न सक्दैन। नयाँ गरी नजन्मिनेले परमेश्वरको राज्य देख्न सक्दैन भनेर चाहिँ भनिएको छ यहाँ प्रियजनहरू। यहाँ भन्नुको मतलब के हो त भन्दा येशूले निकोदेमसलाई सिकाइदिनु रहनु भएको छ कि निकोदेमसलाई दिनुभएको जवाफ के छ त भन्दा यहुदीहरूको धारणालाई चकनाचुर पारिदिने प्रकारको छ। किनभने यहाँनिर प्रभु येशूले भन्नुभयो जो चाहिँ नयाँ गरी जन्मिन्छ त्यसले मात्रै परमेश्वरको राज्य देख्दछ, नयाँ गरी नजन्मिनेले परमेश्वरको राज्य देख्न सक्दैन। के भनेको यो? त्यहाँनिर भनेको छ, त्यो त छक्कै पर्यो नि, छक्कै पर्यो, निकोदेमस त दङ्गै पर्यो यो कुरो सुन्ने बित्तिकै। तिनीहरूको त्यो के थियो भने यहुदीहरूले के सोच्दथे त भन्दा तिनीहरूको जातीय पहिचान, तिनीहरूको पुरानो जन्मले तिनीहरूलाई चाहिँ के भनेदेखि स्वर्गीय स्थानमा जाने सुनिश्चित गरिसकेको छ, नयाँ जन्म हुनै पर्दैन भन्ने कुराहरू उनीहरूको अन्डरस्ट्यान्डिङमा थियो। येशूले यो स्पष्ट पार्नुभयो कि होइन होइन होइन, यहुदीहरू हुँदैमा, पुरानो जन्म हुँदैमा स्वर्गको चाहिँ के भनेदेखि भागीदार हुन सक्दैन, सबैलाई नियम एउटै हो भनेपछि निकोदेमस छक्कै पर्यो। ओहो, किन छक्क पर्यो भने त्यस समयमा यहुदीहरू मात्र जो व्यापक रूपमा सिकाइएको, यसरी सिकाइएको थियो कि अब्राहमबाट जो आएको छ, अब्राहमको सन्ततिबाट जो आएको छ, तिनीहरू स्वचालित रूपमा जस्तोसुकै कार्य गरे तापनि स्वचालित रूपमा अनिवार्य रूपमा सबैजना स्वर्गमा नै गएर बास बस्ने हो, त्यहाँ गएर बस्ने हो भन्ने कुराहरू सिकाइएको थियो। त्यहाँको रब्बीहरूले सिकाएको थियो, त्यहाँको टिचरहरूले, त्यहाँको शिक्षकहरूले। हेर्नुहोस् त, निकोदेमस पनि त शिक्षक हो, शिक्षकले सिकाइरहेछ तिमी अब्राहमको सन्तान हो, हो अब्राहमको सन्तान हो भने सबै इजरायलीहरू अब्राहमको सन्तान हो, याकुबको सन्तान जति सबै अब्राहमको सन्तान हो। किनभने अब्राहम, इसहाक, याकुब हुँदै याकुबका सन्तान चाहिँ इजरायली सन्तान 12 कुल भएका हुन्। तिमी 12 कुलभित्र हो भनेपछि तिमी चाहे जेसुकै गर, जेसुकै गर, तिम्रो स्वर्ग, तिमीलाई स्वर्गमा घर स्पष्टै छ, प्रष्टै छ, ग्यारेन्टी छ भनेर यसरी सिकाएका थिए प्रियजनहरू। हेर्नुहोस् त, त्यहाँ वर्षौँदेखि सिकाएको कुरालाई प्रभु येशूले चटचटी काटिदिनु भयो र भन्नुभयो जो मान्छे नयाँ गरी जन्मिँदैन त्यो मान्छे मात्रै हो के स्वर्गको राज्य देख्ने भनेर भनिदिनु भयो प्रभु येशूले। अब त्यहाँ छक्क पार्ने कुरो भयो नि त, नयाँ शिक्षा आएन त, क्रान्तिकारी शिक्षा आएन त, अनि त्यसपछि मानिसहरूले येशूलाई मन पराउने शिक्षा आयो त? आएन नि। यहुदीहरूले मन पराउने कुरा आयो त? आएन नि। अनि यो कुरा चाहिँ कसरी सिनारियो बन्दैछ प्रियजनहरू, येशूलाई समातेर मार्नको लागि मान्छेलाई रिस उठ्ने कुराहरू भइरहेछ त्यहाँ प्रियजन, सुरु भइसक्यो। अब प्रभु येशूले उनीहरूले जे विश्वास गर्दैछ उल्टो सिकाइदिनु भयो। उनीहरू चाहिँ अब्राहमको सन्तान, याकूबको सन्तान भएको हुनाले स्वर्गमा प्रष्टसँग म जाने ग्यारेन्टी चाहिँ छ, कसैले रोक्न सक्दैन भन्दै थिए। येशू प्रभुले भनेर भन्नुभयो होइन, त्यो कुरा जो नयाँ गरी जन्मिनुपर्छ अनि मात्रै जान पाइन्छ, त्यो अब्राहमको भन्दैमा हुँदैन। त्यस समयका धेरैजसो यहुदीहरूले चाहिँ के गर्थे त भन्दा मसिहलाई नयाँ संसार ल्याउन खोजिरहेको भनेर मानिरहेका थिए। इजरायलका चाहिँ मानिसहरूले यहुदी मानिसहरू प्रमुख हुनेछन् भनेर सोचेका थिए। त्यसकारण प्रभु येशूले नयाँ न्यू लाइफ हुनको लागि न्यू बर्थ हुनुपर्छ भनेर भन्नुभएको हुनाले अब यो येशू कहाँबाट कहाँबाट आएर नयाँ संसार बनाउन लागेको रहेछ, हाम्रो यहुदीहरूलाई फिट हुने रहेनछ यसको शिक्षा भनेर येशूको कुरामा उनीहरू अब के गर्न थाले त भन्दाखेरि कुराहरू काट्न थाले, विरोध गर्न थाले। सँगसँगै जहाँ जहाँ प्रभु येशू जान थाले फारसीहरू पछि पछि लाग्न थाले, किनभने यो टिचर पनि त फारसी मध्येको हो नि त। निकोदेमसले आफ्नो बुद्धि अनुसार येशूलाई संसारका एउटा रब्बी र शिक्षकको रूपमा सम्बोधन गरे, तर येशूले उहाँलाई चाहिँ के भनेदेखि नयाँ जीवनको घोषणा गर्ने आधिकारिक व्यक्तिको रूपमा जवाब दिनुभयो। हेर्नुहोस् है, यहाँ दृष्टिकोण कुरा छ नि। निकोदेमसले सांसारिक दृष्टिकोणले आफ्नो अन्डरस्ट्यान्डिङले प्रभु येशूलाई बतायो कि तपाईँ संसारको मात्रै नभएर स्वर्गदेखि आएको तपाईँ चाहिँ शिक्षक हुनुहुन्छ भनेर बतायो। संसारका एउटा रब्बी, एउटा टिचरले बतायो। तर प्रभु येशूले के भन्नुभयो त भन्दा म टिचर मात्रै होइन, म त आधिकारिक घोषणा गर्ने व्यक्ति हुँ भनेर त्यस्तो जवाब परमेश्वरले दिनुभयो। कि कसरी जवाब दिनुभयो त भन्दा आधिकारिक रूपमा म यो भन्न सक्छु कि जो गरी नयाँ गरी जन्मिँदैन त्यो स्वर्गमा पस्न सक्दैन भनेर म भन्न सक्छु। कसले भन्न सक्छ त्यो कुरा? कसले भन्न सक्छ? हिजो हामी नि कुरा गर्दै थियौँ, के कुरा गर्दै थियौँ भने प्रभु येशूले के भन्नुभयो भनेदेखि, प्रभु येशूले भन्नुभएको कुरा के छ भनेदेखि यो मन्दिरलाई भत्काइदेऊ, यो मन्दिरलाई 3 दिनमा म बनाउँछु भनेर भन्नुभयो। यो कसले भन्न सक्छ? त्यो त मर्ने कुरा हो नि त। तपाईँ हामीले भन्न सक्छौँ मर्छौँ भन्ने थाहा छ, तर हामीले भन्न सक्छौँ यो मन्दिर भत्कियो भने म बनाउँछु फेरि तेस्रो दिनमा भन्न सक्छु? सक्दिनँ। म यो मन्दिर भत्कियो भने अथवा म मरेँ भने परमेश्वरले मलाई इच्छा गर्नुभयो भने एक दिन बनाउनु हुनेछ भन्न सक्छौँ। म बनाउँछु त भन्न सकिँदैन नि। त्यो आधिकारिक शब्द प्रभु येशूले बोल्नु भएको हुनाले प्रभु येशूको विरोधमा मानिसहरूको आवाज सुरु भयो। किन आवाज सुरु भयो त? प्रभु प्रभु भनेर सबैले पूजा गर्नु नि त परमेश्वरलाई। किन आवाज सुरु भयो? प्रियजन, एउटै कारणले कि उहाँ मारिनुपर्छ। सबैले प्रभु प्रभु भनेर खुट्टामा निधार ठोक्न आएको भएदेखि उहाँलाई कसैले मार्थ्यो? मार्थेन। उहाँको बलिदान हुन्थ्यो? हुन्थेन। हाम्रो पाप क्षमा हुन्थ्यो? हुन्थेन। यता न उता जाइफलको जुत्ता भने जस्तो हुन्थ्यो, भिरको चिन्डो हुँदैन उँभो। त्यसकारण हेर्नुहोस् त कसरी परमेश्वरले सबै सिनारियो मिलाउनु भएको छ कि उहाँलाई पक्रिनुपर्छ। उहाँको गल्ती होस् नहोस् मलाई अरू कुरो थाहा छैन, बरु डाकुलाई छोडिदेऊ, उहाँलाई मार्नै पर्छ, मार्नै पर्छ, मार्नै पर्छ। अन्य जातिले मार्दै खै यसको त केही गल्ती देख्दिनँ, मार्नुपर्ने, म त हातै धुन्छु, यसको पाप मलाई नलागोस् भनेर भनिसक्यो। यहुदीहरूले मार्नै पर्छ भनिरहेछन्। प्रियजन, यो सबै यहुदीहरूलाई दोष दिनु हुँदैन। यो परमेश्वरले एउटा योजना यस्तो बनाउनु भयो कि यहुदीहरूले नै, आफ्नै मानिसहरूले नै, पुजारीहरूले नै, आज पुजारीहरूले नै निस्तार चाडको बेलामा मन्दिरमा भोग दिनुपर्ने, बलिदान दिनुपर्ने, अन्तिम बलिदान पुजारीले दिनुपर्ने छ नि त, यहुदीले नै दिनुपर्ने छ नि त। त्यस कारणले गर्दाखेरि अब यहाँ सुरु भएको कुराहरू पाउँदछौँ प्रियजनहरू। प्रभु येशूले सिकाउनु भएको सत्य कुरो उनीहरूले पचाउन सकेका छैनन्। त्यसपछि आएर निकोदेमसको आफ्नो बुद्धि अनुसार भनिराखेको छ, तर प्रभु येशूले स्वर्गको अधिकारबाट जवाब दिनुभएको छ। जवाब उहाँले भन्नुभएको छ, मानिसको आवश्यकता सिक्नुमा मात्र होइन, तर मसीहको राज्यमा चाहिने जीवनको विकास गर्नु आवश्यक पर्छ, जुन जीवन जन्मबाट सुरु हुन्छ भनेर भन्नुभयो भन्ने कुराहरू अल्फोर्ड भन्ने एकजना थियोलोजनले पनि भनेका छन्। निकोदेमसको काम सिकाउने मात्रै हो, संसारको कुरा र परिपाटीको कुरा, परम्पराको कुरा, धर्मको कुरा सिकाउने मात्रै हो। उसले अधिकारपूर्ण तरिकाले सिकाउन सक्दैन। तर प्रभु येशूको काम चाहिँ के भनेदेखि हामी चाहिँ त्यो सिक्ने कुरामा मात्रै सीमित रहनु हुँदैन, तर मसीहको राज्यमा पस्नको लागि चाहिने जीवनको विकास गर्नको लागि दोस्रो चोटि जन्मिनै पर्छ, जन्मिने प्रयत्न गर्नुहोस्, जन्मिनै पर्छ, जन्मिनुहोस्। होइन भनेदेखि स्वर्गमा नो इन्ट्री। त्यसकारण दोस्रो चोटि जन्मिनुपर्छ भन्ने कुराहरू हामी पाउँछौँ। त्यसकारण तेस्रो पोइन्टले के भन्छ प्रियजनहरू, नयाँ गरी नजन्मिनेले no entry in the heaven, no entry in the heaven, कसैले पनि स्वर्गमा पस्न पाउने छैन प्रियजनहरू। प्रियजनहरू, अब चौथो पोइन्टमा के भन्छ त भन्दाखेरि नयाँ जन्मबाट सुरु भएको जीवन, नयाँ जन्मबाट सुरु भएको जीवनको बारेमा तपाईँलाई म बताउँछु। हेर्नुहोस् है, त्यहाँ निकोदेमस दुईटा टिचरको बिचमा टक्कर भइरहेछ, दुईटा टिचरको बिचमा डिस्कस भइरहेछ। त्यहाँनिर एउटा स्वर्गबाट आएको टिचर, एउटा पृथ्वीको टिचर, येशू र निकोदेमस।
दुईटाको कुराहरू त्यहाँ वाद विवाद भइरहेछ, कुराकानी भइरहेछ, डिस्कसन भइरहेछ। त्यस्तै गरिकन अब अनि चौथो पोइन्टले चाहिँ के कुरा निकाल्दैछ त भन्दा नयाँ जन्मबाट सुरु भएको जीवन भनेको मतलब नयाँ जन्मलाई प्रियजनहरू, नयाँ जन्मलाई अनुवाद गरिएको पुरातन ग्रिक शब्द एनोथेन भन्ने हो। एनोथेन, नयाँ जन्म भनेको नयाँ जन्मलाई अनुवाद गरिएर प्रयोग गरिएको ग्रिकको शब्द भनेको एनोथेन। एनोथेन भनेको के हो? नयाँ जन्म त होइन। एनोथेन भनेको हेर्नुहोस् है, अब त्यहाँनिर नयाँ जन्म त होइन, तर के हो त भन्दा एनोथेनलाई माथिबाट पनि भनेर अनुवाद गर्छ। माथिबाट, माथिबाट भनेको के हो त भन्दाखेरि यो त्यही अर्थ हो जसमा यूहन्नाले यो शब्द प्रयोग गरेका थिए 3:31 र यूहन्नाको 19:11 19:23 पनि प्रयोग गरेका थिए। जे भए तापनि अर्थ अनिवार्य रूपमा एउटै हो कि भने के त भन्दा माथिबाट जन्मिनु भनेको फेरि जन्मनु हो, फेरि जन्मिनु भनेको माथिबाट जन्मिने भन्ने अर्थमा भनिएको हो। पोइन्ट टु बी नोटेड प्रियजन, याद गर्नुहोस् कि फेरि जन्मिने भनेको निकोदेमसले चाहिँ फेरि आमाको पेटभित्र पस्ने, दारी जुङ्गा सहितको मान्छे, अनि त्यहाँबाट फेरि कति महिना बसेर हो, दिन बसेर हो, फुत्त निस्किने कुरा गर्दैछ उसले। तर प्रभु येशूले भन्नुहुन्छ त्यसो होइन, माथिबाट जन्मिनुपर्छ, स्वर्गबाट जन्मिनुपर्छ, यानि कि स्वर्गबाट कनेक्सन भएर जन्मिनुपर्छ। प्रभु येशू कसरी जन्मिनु भयो? प्रभु येशू कसरी जन्मिनु भयो? गाब्रिएलले के भन्यो त मरियमलाई भनेदेखि परमेश्वरका आत्मा आउनुहुनेछ अनि तिम्रोमा पेटमा बस्नुहुनेछ, त्यो आत्माबाट तिमी जन्मिनेछौ। हेर्नुहोस् है, एक्ज्याक्टली the same way. हेर्नुहोस् त त्यहाँनिर आएर कुरानमा पनि भनिएको छ, कुरानको सुरा 3:45 देखि 50 सम्म तपाईँले हेर्नुभयो भने त्यहाँ भनिएको छ गाब्रिएल आएको छ, अनि गाब्रिएललाई चाहिँ गाब्रिएल आएर मरियमलाई भनेको छ, हे मरियम, अनि ऊ डराकी छ, ओ बुइ को बोलेको मसँग, यस्तो बच्चा मान्छे, केटी मान्छे यस्तो खतरासँग बोल्दैछ, को हजुर बोलेको, मलाई त डर लाग्यो। भन्दाखेरि गब्रिएलले भन्छ म त अल्लाहको तर्फबाट आएको हुँ, अल्लाहले तिमीलाई आत्मा पठाएको छ, स्पिरिट अफ अल्लाह, अनि त्यसपछि आएर त्यो अल्लाहको कारणले तिमी गर्भवती हुनेछौ, अनि त्यसपछि 10 महिनामा तिम्रो चाहिँ जन्मिनेछ, त्यो तिमीले त्यसको नाम चाहिँ मसाया राख्नेछौ, अनि त्यसले चाहिँ संसारमा एउटा सुखको समाचार ल्याउनेछ भनेर लेखिएको छ। कहाँ त भन्दाखेरि तपाईँ कुरान पनि हेर्ने गर्नुहोस्। सुरा भनेपछि के भने कुरानमा 114वटा सुरा हुन्छन्, जस्तो हाम्रो 66वटा पुस्तक भनेको जस्तो 114वटा सुरा हुन्छन्। सुरा 3:45, 46, 47तिर तपाईँले हेर्नुभयो भने ठ्याक्कै तपाईँले यो कुरा देख्नुहुन्छ। प्रियजन, त्यही कुराहरू चाहिँ के भनिएको छ, नयाँ जन्मबाट सुरु भएको भनेको के रहेछ त भन्दाखेरि एनोथेन भनेको रहेछ। एनोथेन भनेको के भने नयाँ जन्म भनेको मतलब के भने माथिबाट एनोइन्टेड भएको हुनुपर्दछ। केबाट त भन्दा जसरी प्रभु येशू मरियमको पेटमा आउनुभयो, आत्माद्वारा जन्मिनुभयो, त्यस्तै गरी हामी पनि आत्माद्वारा जन्मिनु पर्ने रहेछ। हालेलुया। आत्माद्वारा सेम वे परमेश्वरले कस्तो किसिमको उद्देश्य के भन्छ त्यहाँ नमुना दिनुभएको छ, त्यही आत्माद्वारा जन्मिनुपर्छ। प्रभु येशूले भन्नुभएको छ निकोदेमसलाई, जो पानीबाट जन्मिएको त्यो के शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मिएको मात्रै पुनर्जन्म हुन्छ। प्रियजन, त्यसैले गर्दाखेरि पुनर्जन्म फेरि जन्म भने त पास्टरजीहरू अगुवाहरू चर्चमा यो कुरा सिकाउनु होला कि यो कुरा भनेको मतलब चाहिँ के रहेछ भन्दा माथिबाट पो आएको रहेछ, एनोथेन रहेछ। एनोथेन माथिबाट आएको, माथिबाट अभिषेक भएर आएको, माथिबाट चाहिँ अब तिमीले जन्म लिनेछौ भनेर आएको। प्रियजन, उहाँले माथिबाट मलाई प्रियजनहरू तिमीले अब जन्म लिनेछौ, तिमी शरीरमा जन्म लियौ, अब तिमी चाहिँ आत्मामा जन्म लिनुपर्छ भनेर मलाई तोकेर पठाउनु भएको रहेछ। मेरो आत्मामा जन्म भयो। हालेलुया। तपाईँको पनि त्यही भयो। त्यो माथिबाट भएको कुराहरू हो प्रियजन। नयाँ जन्म भनेर अनुवाद गरिएको शब्दलाई माथिबाटले के पाउँछ त भन्दा समान रूपमा अनुवाद गर्न सकिन्छ कि दुवै इन्द्रियहरू सत्य हुन् र जोनाथनले जुन तरिका छ त्यो के भन्छ जोनाथन होइन कि यहाँ यूहन्नाले भनेको जुन तरिका छ, हामीले यहाँ दुवै बुझ्नुपर्ने कुरा छ कि हामी कस्तो हो त भन्दाखेरि शरीरबाट जन्मेका हुन्छौँ, आत्माबाट जन्मेका हुन्छौँ, अर्थात् दुवै इन्द्रिय हामीलाई प्रयोग भएको छ। दुवै इन्द्रियबाट जन्मिनु सत्य छ, शरीरबाट जन्मिनु आवश्यक छ र त्यस्तै गरिका आत्माबाट जन्मिनु पनि आवश्यक छ। दुई प्रकारको जन्म हाम्रो हुन्छ। पहिलो प्रकारको जन्मले हामीलाई स्वर्गमा लान सक्दैन, दोस्रो प्रकारको जन्मले स्वर्गमा लान्छ। तर पहिलो प्रकारको जन्म नभइकन दोस्रो प्रकारको जन्म हुन सक्दैन। कोही पनि मान्छेले पहिले नै दोस्रो जन्म हुन सक्दैन। त्यसकारण पहिलो जन्म र दोस्रो जन्म दुईटाको कम्बिनेसन is equal to स्वर्गमा बास।
First birth and second birth is equal to स्वर्ग कन्फर्म। प्रियजनहरू, फर्स्ट बर्थ मात्रै भयो, पहिलो जन्म मात्रै भयो भने पृथ्वी के भन्छ, शरीरबाट मात्रै जन्मियो, शरीरबाट मात्रै जन्मिनुको अर्थ स्वर्गमा बास हुँदैन, नो कन्फर्मेसन, नो ग्यारेन्टी। तर जो मान्छे दोस्रोचोटि जन्मिनै पर्छ, दोस्रोचोटि जन्मिनलाई पहिलो जन्म हुनै पर्छ प्रियजन। त्यसकारण दुईटा जन्म हाम्रो हुनै पर्छ, किनभने हाम्रो मृत्यु पनि दुईटा हुन्छ। त्यतातिर अहिले नजाउँ। जन्म दुईटा, मृत्यु दुईटा बराबर छ, दिन र रात बराबर जस्तै हो। वास्तवमा भन्ने हो भने यसमा मूलत हामीले विचार गर्यौँ भने यसको अर्थ चाहिँ नयाँ जीवन हुनु हो। यसको एउटा धार्मिक शब्द के छ भने पुनर्जन्म भनेर भन्न सक्छौँ। पुनर्जन्म हुनलाई पहिलो जन्म भएकै हुनुपर्छ। अनि एकजना थियोलोजन टेनी भन्ने मान्छेले के भन्छन् भने यो केवल नैतिकता वा धार्मिक सुधार होइन, तर नयाँ जीवन पाउनु हो, नयाँ जीवन ल्याउनु हो, नयाँ गरी जन्मिनु हो, स्वर्गको राज्य, स्वर्गको आत्माबाट जन्मिनु हो, स्वर्गको आत्माबाट चल्नु हो, पृथ्वीको आत्माबाट चल्न बन्द गर्नु हो, स्वर्गको आत्माबाट चल्न सुरु गर्नु हो, अर्थात् संसारको आत्माबाट चल्न स्टप गर्नु हो, स्वर्गको आत्माबाट अथवा परमेश्वरको आत्मा अनुसार चल्न स्टार्ट गर्नु हो पुनर्जन्म भनेको। त्यो नगरेसम्म प्रियजनहरू स्वर्गमा जाने काम बन्द हुन्छ प्रियजन। त्यसैले यो धार्मिक कुरा होइन, यो नैतिकताको सुधार पनि होइन, धार्मिक धर्म परिवर्तनको कुरा पनि होइन, यो चाहिँ के भने असल जीवन जिउने कुरा पनि होइन, यो चाहिँ धनी भएर जिउने कुरा पनि होइन, दान दक्षिणा दिएर जिउने कुरा पनि होइन, धेरै धेरै चर्च बनाइदिएर जिउने कुरा पनि होइन। प्रियजनहरू, यो त के हो त भन्दाखेरि ईश्वरको आत्माले चलाए अनुसारले चल्ने जीवन हो, पवित्र आत्मा। त्यसैले हामीले बुझ्ने भाषामा के गर्छौँ, पवित्र आत्माको अगुवाई अनुसार चल्ने जीवनलाई मात्रै पुनर्जन्म पाएको जीवन भन्छ। आज कतिपय मानिसहरू म प्रभु येशूको हुँ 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 भन्छ, प्रभु येशूले भन्नुहुन्छ त हुँ हुँ त भन्छस्, तर म चाहिँ भन्छु होइन होइन होइन। किनभने प्रियजन, मैले हाँगाको उदाहरण दिने गरेको छु। एउटा रुखमा तीन प्रकारको हाँगा हुन्छ। एउटा हाँगा चाहिँ फलवन्त हाँगा हुन्छ, अर्को हाँगा चाहिँ लिखुरे हाँगा हुन्छ, अर्को हाँगा चाहिँ सुकेको हाँगा हुन्छ। सबैले भन्छन् रुखलाई, ए रुख म तँसँग टाँसिएको छु, त्यसकारण तेरो भाग म हुँ, म पनि तँसँग टाँसिएको छु भन्छ। तर रुखले भन्छ फलिराखेको मजाले फलेको मोटो हाँगालाई भन्छ, हो म यसलाई चाहिँ मैले आशिष दिइरहेको छु, किनभने लटरम्म फल फलाइरहेछ। लिखुरे हाँगा छ, अब तँलाई चाहिँ मैले रोक्दैछु, किनभने तँ चाहिँ के रहेछस्, स्वार्थी भएछस्। अनि सुकेको हाँगाले भन्छ, म पनि त छु नि टाँसिएको भन्छ, तँ त टाँसिएको देखावटी मात्रै होस्, खासमा त तँमा टाँसिएको, ममा टाँसिएको, तँ टाँसिएको मात्रै होस्, तर म त तँसँग टाँसिएको छुइनँ नै। टाँसिएको भए त मेरो आशिष त म पाउँथ्यो नि त, नपाएर त तँ सुकिरहेछस्। आज प्रियजनहरू, कति क्रिस्चियनहरू प्रियजनहरू भन्छन् प्रभु प्रभु भन्छन्, प्रभुमा टाँसिएको छु भन्छन्, तर प्रभुले भन्छ तँ मसँग टाँसिएको त छस् भन्छस्, तर म तँसँग टाँसिएको छैन। यदि टाँसिएको थियो भने तँलाई शान्ति हुन्थ्यो, आनन्द हुन्थ्यो, आशिष हुन्थ्यो। तँलाई के आएको छ त? छैन, किनभने तँ त देखावटी मात्रै टाँसिएको छ, तेरो विश्वास त मरेको हाँगाको जस्तो छ, नथिङ don't come. त्यसकारण तँलाई अङ्कुशे लगाएर मान्छेले तानेर आगोमा हालिदिन्छन्, पख्न अब तँलाई। प्रियजनहरू, त्यसैले हामीले के गर्नुपर्छ, दोस्रो जन्मिने, दोस्रो पटक जन्मिनेको आत्मा अनुसार हिँड्ने, परमेश्वरको आत्मा अनुसार हिँड्ने हुनै पर्छ प्रियजनहरू। येशूले प्रियजनहरू यहाँ स्पष्ट रूपमा भन्नुभयो कि जबसम्म कोही नयाँ गरी जन्मिएको हुँदैन ऊ परमेश्वरको राज्यमा प्रवेश गर्न वा भाग लिन वा परमेश्वरको राज्य हेर्न समेत सक्दैन, हेर्न समेत पाउँदैन। प्रिय, सक्दैन होइन, पुर्याए त सक्थ्यो होला, तर पुग्दै पुग्दैन, पुर्याउनै सक्दैन, पुग्ने परिपाटी नै छैन, त्यहाँ चाहिँ त्यस्तो किसिमको सिस्टमै छैन प्रियजनहरू। जो शरीरमा मात्रै जन्मिएको छ, अह हुँदै हुँदैन। यसको अर्थ परमेश्वरको राज्य हेर्न नैतिक वा धार्मिक सुधार पर्याप्त हुँदैन। जो मान्छे नैतिक सुधार गर्छ, जो मान्छे राम्रो बोल्दैन, अब राम्रो बोल्छ, नैतिक बोल्छ, अनुशासित हुन्छ, त्यो त्यति गर्दैमा स्वर्गको राज्य पाउँछ भन्ने होइन। जो मान्छे धार्मिक हुन्छ, धार्मिक सुधार हुन्छ, एकदम धर्मी हुन्छ, दान दक्षिणा दिने हुन्छ, अनि मान्छेलाई सेवा गर्ने हुन्छ, सहायता गर्ने हुन्छ, धेरै ठाउँमा दुःख पाएको मानिसलाई खुवाउने प्याउने हुन्छ, स्वर्गको राज्य प्राप्त हुँदैन। त्यसकारण परमेश्वरको राज्य हेर्न चाहनेले के हुनुपर्छ? नयाँ गरी जन्मेकै हुनुपर्छ, आत्मामा जन्मेकै हुनुपर्छ, यानि कि पवित्र आत्माद्वारा हिँडेकै हुनुपर्छ, यानि कि पवित्र आत्माको उपस्थिति उसको जीवनमा भएको हुनैपर्छ, यानि कि पवित्र आत्माको गाइडेन्स अनुसार उसको जीवन चलेको हुनैपर्छ प्रियजन हो। किनभने उसको दोस्रो जीवन तब मात्रै हुन्छ जब उसले पवित्र आत्माबाट उसले चाहिँ जन्म लिन्छ। प्रियजनहरू, यो हामीले आफैले आफैलाई गर्न सक्ने कुरा पनि होइन। फेरि तपाईँ आफै जन्मिनु भयो, तपाईँ आफै जन्मिनु भयो, जन्मिनु भएन प्रियजनहरू, त्यहाँ के प्रोसेसहरू हुन्छ, प्रक्रियाहरू हुन्छ। यो पनि त्यस्तै हो। आत्मामा जन्मियो भने आफै हुँदैन। येशूले भन्नुभए अनुसारले जबसम्म तिमी धोइँदैनौ तिमीले ईश्वरको राज्य देख्न सक्दैनौ। तब हामी सोच्न सक्छौँ कि म आफैलाई धुन सक्छु, मानिसले आफैलाई धुन सक्छ, तर उसले कहिले आफैलाई जन्म दिन सक्दैन। धुन तिमी नधोइएसम्म तिमी स्वर्गको राज्य देख्न सक्दैनौ भन्नुको अर्थ के हो त भन्दाखेरि माथिबाट आएको साबुनले धुनुपर्छ, यहाँ भुइँतिरको साबुनले काम गर्दैन। त्यसैले फेरि पनि भनिएको छ माथिबाट आएको साबुन भनेको के हो त भन्दाखेरि एनोथेन, एनोथेन, एनोथेन। यहाँको साबुन लक्स साबुनले काम गर्दैन। अनि त्यस्तै गरिकन के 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 के, अब म त लक्स साबुनले नुहाउने भएको हुनाले त्यही मात्रै जान्दछु। पहिला पहिला लाइफ बोयले नुहाउँथेँ, अरूको नाम थाहा छैन, साबुन किन्ने बेलामा त्यति हुँदिनँ या छैन। तर जेसुकै होस् पृथ्वीमा भएको साबुनले केही पनि काम लाग्दैन, लछारपाटो लाग्दैन। एउटै साबुन चाहिन्छ, त्यो साबुनको नाम हो, टिपेर राख्नुहोस्, किन्न जानुपर्छ है सँगै मिलेर। त्यो साबुनको नाम हो एनोथेन। एनोथेन भन्ने साबुनबाट मात्रै नुहाइयो भनेदेखि हुन्छ, नत्र भने हुनै सक्दैन प्रियजनहरू। कोही पनि मान्छे स्वर्गमा पस्नै सक्दैन। त्यसैले हामीले आफूले आफूलाई गर्न सक्ने कुरा होइन। यो त एनोथेन साबुनबाट नुहाउनुपर्छ। त्यो एनोथेन साबुन स्वर्गबाट पाइन्छ। त्यो एनोथेन साबुनको अर्को नाम हो आत्माबाट जन्मिनु। मानिसले आफूलाई धुन सक्ला तर आफैलाई जन्म दिन सक्दैन। त्यस कारणले गर्दाखेरि त्यसको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि आत्माबाट जन्मिनको लागि हामीले के गर्नुपर्छ? आत्मिक हुनुपर्दछ। कोही मान्छे बप्तिस्मा लिँदैमा आत्माबाट जन्मेको हुँदैन प्रियजनहरू। तपाईँलाई यो कुरो अलिकति म बताइदिन्छु कि के भनेदेखि त्यहाँ पास्टरले धेरै मान्छेलाई बप्तिस्मा दिँदा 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 लास्टमा एकजना भाइ बाँकी रहेछ बप्तिस्मा दिने, बप्तिस्मा लिने। पास्टरले अनि त्यसपछि ल बाबु आऊ पानीमा गयो। अनि घोक्रामा समातेर भनौँ न मिलाएर भनेको अहिले, अनि समातेर डुबाएर बप्तिस्मा लिन पिता पुत्र पवित्र आत्माको नाममा चुर्लुममा डुबाउनु पर्ने नि त, खोलामा थिए तिनीहरू। डुबाउँदाखेरि ऊ डुब्यो, तर कसरी डुब्यो थाहा छ? चुर्लुममा डुब्यो, तर एउटा हात चाहिँ जुरुक्क माथि उचालो, यस्तो गरेर डुबो त डुबो, तर हात माथि उचालो, यति यतिभन्दा माथि डुब्दै डुबेन। अनि पास्टरले यो पनि डुबा नभएर थिच्छ, पानीमा लान्छ, अह जाँदै जाँदैन, उसले त ठाडोको ठाडो पारिरहेछ, ऊ चाहिँ पानीभित्र छ, मर्ला भनेर निकालो। के गरे भाइ तिमीले? बप्तिस्मा त पुरै डुब्नुपर्छ त, त्यस्तो पनि हो त बाबु, किन त्यसो गर्यो, किन जबरजस्ती उचालिरहेको? अनि त्यो बाबुले भनेछ, पास्टर बा ठिक छ, मैले बुझेछु बप्तिस्मा भनेको, अहिलेलाई यति पाखुरा बाहेक चाहिँ म बप्तिस्मा लिन्छु, अब यो पाखुराको चाहिँ अहिले म लिन्न, यसको लागि चाहिँ म किन लिन्न त बाबु, तिमीले लिए त एकैचोटि सबै लिनु पर्थ्यो, होइन यति अहिले पछि लिन्छु, तपाईँलाई म भन्छु यति चाहिँ एउटा बाल्टिनमा लिउँला। किन त बाबु भन्दाखेरि मलाई त्यो पल्लो गाउँको मान्छेले अस्ति हानेर नाक भाँचिदिएछ, यहाँ हेर्नुहोस् त घाउ छ कि छैन? घाउ छ होइन? घाउ छ, म चुप लाएर आएको छु नि त, म एक्लै थिएँ नि त। अब बप्तिस्मा लिन्छु ओर्छु र यति एउटा हात चाहिँ बप्तिस्मा लिन्न, अब बप्तिस्मा लिनुभन्दा अगाडि पाप गरे पनि त्यो पछि त कटिन्छ भनेको छ नि त, सिकाएको छ नि उसलाई। त्यसपछि अब म ज्यानको चाहिँ बप्तिस्मा लिन्छु र त्यति एउटा हातको बाँकी राखेर भोलि या पर्सितिर साथीहरूलाई लिएर गएर त्यो मान्छेलाई भेटाएर नाक पच्याक्क हानिदिएर आउँछु। अनि त्यसपछि पास्टर बा लो अब बप्तिस्मा लिन्छु भनेर त्यो हातको मात्रै बप्तिस्मा लिन्छु, अनि म कुटकाट बन्द गर्छु। कस्तो राम्रो आइडिया प्रियजनहरू। आत्मामा जन्मेको हो त त्यो, नयाँ गरी जन्मेको पुनर्जन्म त्यसलाई भन्छ त। प्रियजनहरू, नयाँ गरी जन्मिने कुरा पुनर्जन्म हो, आत्माबाट जन्मिनुपर्छ, पूर्ण आत्मा, आत्मामा, हातमामा होइन, आत्मामा। उसले त हातमा गर्यो, हातमा जन्मिने होइन, आत्माबाट जन्मिने हो। पुनर्जन्म पुनर्सृष्टिको अर्थमा भनिएको छ भनेर बार्कले भन्ने एकजना थियोलोजनले पनि भनेका छन्। प्रियजनहरू, यहाँनिर हामी हेर्छौँ भने पत्रुसले के भनेको छ त भन्दाखेरि पत्रुसले परमेश्वरको महान कृपाद्वारा नयाँ गरी जन्मेको बारेमा कुरा गर्दछन् 1 पत्रुस 1:3। त्यस्तै पत्रुसले अविनाशी बिउबाट नयाँ गरी जन्मेको भन्ने कुरा गर्छन् केमा त 1 पत्रुस 1:22-23 प्रियजनहरू। त्यस्तै गरिकन याकुबले परमेश्वरले हामीलाई सत्यको वचनद्वारा जन्म दिनुभएको कुरा भनेर बताएका छन् याकुबको 1:18 प्रियजनहरू। त्यस्तै तितसले पनि भनेका छन् कि के भनेका छन् भने तितसले भनेका छन् तितसले भन्दछ कि हामीलाई पुनर्जन्मको धुलाइको बारेमा गरेका छन्। यो तितसको पावलले भनेको यसमा चाहिँ तितसको 3:5।
प्रियजनहरू, पावलले फेरि के भन्छ भने रोमीहरूले येशूसँगै मर्ने र नयाँ गरी उठ्ने कुरा गर्दछन्। रोमीको 6:1-11 यो कुराहरू पाइँदछ प्रियजनहरू। त्यस्तै 1 कोरिन्थीले पनि भन्दछ, 2 कोरिन्थी, 1 कोरिन्थीको चाहिँ के भने 3:1-2, 2 कोरिन्थीको चाहिँ के भने 5:17, यी पदहरूले भन्दछ प्रियजनहरू। नयाँ गरी जन्मिनु पर्ने कुरा चाहिँ के छ? नयाँ सृष्टि भनेको कुराहरू छ प्रियजनहरू। नयाँ बालक जन्मेको, नयाँ जन्मेको बालकको रूपमा भनेको छ। गलातीको पुस्तकले भन्दछ, गलाती 6:15 भन्दछ कि के भन्दछ भन्दाखेरि येशूमा हामी नयाँ सृष्टि हौँ भनेर भनेको छ। एफिसीको चाहिँ के भने 4:22-24 भन्दछ प्रियजनहरू, मानिस परमेश्वरको पछि धार्मिकता सृष्टि गरिएको, धार्मिकतामा सृष्टि गरिएको भनेर भनिएको छ। अनि हिब्रूले भन्दछ, हिब्रूको 5:12-14 भन्दछ प्रियजनहरू, के भन्दछ त भन्दा हिब्रूले भन्दछ कि हामी सुरुवात, जीवनको सुरुवातका हामी बच्चाहरू जस्तै भनेर भनेको छ प्रियजनहरू, बच्चाहरू जस्तै। त्यस कारणले गर्दाखेरि परमेश्वरले भन्नुभएको कुराहरू के त भन्दाखेरि हामी नयाँ गरी जन्मिनुपर्छ, नयाँ गरी, आमेन। नयाँ गरी जन्मिने कुराहरू चाहिँ यहाँनिर के भनिएको छ, गरिएको छ प्रियजनहरू। त्यस कारणले हामीहरूले यो कुरा एकदम ग्यारेन्टीसँग विचार गर्नुपर्नेछ कि नयाँ गरी जो मान्छे जन्मिँदैन त्यो मान्छे स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन। नयाँ गरी जन्मिनुपर्छ प्रियजनहरू। हामी हेर्नेछौँ त्यसपछिको पोइन्टहरू अलिकति लामो भएको हुनाले हामी यहीँसम्म राख्नेछौँ प्रियजनहरू। आजको वचन भोलि बिहान 5:30 बजे फेरि हामी यसलाई कन्टिन्यू गर्नेछौँ। त आजको वचनले के भन्दैछ त निकोदेमस र नयाँ जन्मको बारेमा बताउँदैछ प्रियजनहरू। नयाँ जन्म भन्ने कुराहरू बताउँदै गर्दाखेरि येशूको पहिचान गर्ने एउटा शासक निकोदेमस हो प्रियजनहरू। त्यस्तै गरिकन परमेश्वरको सहायता बिना चमत्कार गर्न, साँचो चमत्कार गर्न नसकिने कुराहरू हामीले गरेका छौँ। नयाँ गरी नजन्मिने मान्छे परमेश्वरको राज्य देख्न नसक्ने कुराहरू यहाँ प्रष्टसँग भनिएको छ प्रियजनहरू। अनि त्यस्तै नयाँ जन्मबाट सुरु हुने जीवन कस्तो हुन्छ त भन्दाखेरि एनोथेन भनेपछि के भनेदेखि एकदमै आत्माबाट जन्मिएको हुनुपर्छ, अनि मात्रै आत्माबाट जन्मिएको मानिसको मात्रै के भन्छ भने मुक्ति हुन्छ, यानि कि उद्धार हुन्छ, यानि कि स्वर्गमा जान पाउँछ, अन्यथा पाउँदैन। त्यसकारण प्रियजनहरू, हामीहरू कति चर्चहरूमा म देख्छु प्रियजनहरू, मानिसहरू पुनर्जन्म भएकै छैन। मानिसहरू कतिपटक भन्यो भने बप्तिस्मा त लिए, तर बप्तिस्मा भनेको के हो थाहै थिएन, थाहै नभइकन लिए। प्रियजनहरू, म एउटा बिन्ती गर्दछु, बप्तिस्मा भनेको के हो थाहा नपाउनेहरूलाई बप्तिस्मा नदिनुहोस्। मान्छेको सङ्ख्या बढाउनलाई मानिसहरूले बप्तिस्मा दिइरहेछन् धम्माधम, अनि फेसबुकमा लाइभ गर्ने, अनि त्यसपछि आहा मैले आज यतिवटा बप्तिस्मा दिएँ भनेर मानिसहरू त्यसै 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 मक्ख परिरहेछन्। उनीहरूलाई बप्तिस्मा भनेको केही थाहा छैन। बप्तिस्मा लिने मानिसलाई आत्माबाट पुनर्जन्म पाएकै हुँदैन, आत्मिक रूपमा जन्मिने के हो भनेर उसलाई थाहै हुँदैन, प्रभु येशूमा पक्का गरिकन विश्वास गरेकै हुँदैन, उसले चाहिँ एनोथेन भन्ने साबुन लगाएकै हुँदैन, यानि कि पवित्र आत्माले ऊ धोएकै हुँदैन। उसले चाहिँ के भन्दा कि अबदेखि म प्रभु येशूको भएँ भनेर घोषणा गर्नै सक्दैन। खालि मानिसहरू ए त्यहाँ पास्टरले नुहाइदिरहेछ, नुहाइदिरहेछ, जाउँ पास्टरको हातबाट नुहाइदिउँ, एकचोटि चुक्लुक्क मारौँ भन्दाखेरि सबैजना जान्छन्। सबैजना अनि घरका आमा बाउले पनि सबैजना लाइनमा लागिसके, छिटो आइज छिटो आइज भनेर लान्छन्। अनि त्यस्तै गरेर अनि ल ल त ल भन्दै जान्छ र अनि त्यसपछि चोपल्क मार्छ, मारेपछि अनि फेरि पुरानै भएर निस्किन्छ। अनि पुरानो भएर निस्किसकेकोलाई के भन्छ थाहा छ? भूत बोकेर हिँड्ने क्रिस्चियन, भूत बोकेर हिँड्ने क्रिस्चियन भनेर मैले एक ठाउँमा अभिषेकको वचन पनि दिएको छु, कहाँनिर मेरो युट्युबहरूमा हेर्नुहोस्। भूत खेलाउने क्रिस्चियन, भूत खेलाउने क्रिस्चियन भनेको के हो? भूत खेलाउने, वीर बसान खेलाउने क्रिस्चियन भनेको के हो त? भूत भनेको के हो प्रियजनहरू? हामीले प्रभु येशूलाई पाउनुभन्दा अगाडिको जति जीवन छ त्यो पुनर्जन्म, त्यो पुरानो जीवन हो प्रियजनहरू, पूर्व जीवन भन्दछ। अब त्यो पूर्व जीवनमा जति पनि गल्तीहरू पापहरू गरेका छन् ती सबै भूत आत्माबाट चाहिँ गल्तीबाट पापबाट गरिएका कुराहरू हुन्। अब प्रभु येशूलाई विश्वास गरिसकेपछि जब प्रभु येशूको नाउँमा, पिता पुत्र परमेश्वरको नाममा जब बप्तिस्मा लिइन्छ, बप्तिस्मा लिइसकेपछि त्यस्ता पापहरू चाहिँ भूतको भूतै हुनुपर्नेछ। तिनीहरू पापहरूसँग कुनै पनि सम्बन्ध राख्नु नपर्ने हो। तर बप्तिस्मा लिएर पानीमा डुब्दै गर्दाखेरि प्रभु येशूसँगै मारियो गाडियो, ती भूतहरू चाहिँ सबै ती पापहरू चाहिँ पानीमा गाडियो, चियानमा गाडेर आफू चाहिँ पवित्र भएर निस्किनु पर्ने। उसले त ती सबै पानीबाट निस्किँदाखेरि के गर्छ? चियानबाट निस्किँदाखेरि ती सबै भूतहरू सर्लक्कै सोरेर फेरि फिर्ता आउँदो रहेछ पानीबाट। अनि त्यसैलाई खेलाएर बसिरहेछ। मान्छे चाहिँ क्रिस्चियन हो, खेलाउँछ चाहिँ भूत।
भूत खेलाउने क्रिस्चियन भनेर त्यही भनेको। भूत खेलाउने क्रिस्चियन भनेको के हो? ऊ घमण्डी थियो भने घमण्डी नै हुन्छ, घमण्डीको भूत खेलाइरहेको हुन्छ। क्रिस्चियन भएर डुबाउनु त गाड्न त गाडेर आयो, गाड्न त गाडेको थियो, तर च्याप समातेर फेरि बोकेर आयो। अनि उसको के व्यभिचारीको आत्मा, व्यभिचारीको आत्मा त्यो अब चाहिँ क्रिस्ट के भन्छ बप्तिस्मा भएपछि गाडेर आउनु पर्ने त अब ए पाप तँसँग मेरो अब केही मतलब छैन, सम्पर्क छैन, सम्बन्ध छैन, केही किसिमको कुनै किसिमको लेखाजोखा, कुनै पनि किसिमको मतलब छैन तँसँग भनेर आउनु पर्यो। त्यो होइन होइन तँ बिना त कसरी बाँच्न सक्छु र भनेर भन्दो रहेछ। अनि भूतले पनि हो नि हो है, तर म त मित हो नि भन्दो रहेछ। अनि उसले बप्तिस्मा लिइसकेपछि गाडेर जानुपर्ने च्याप समातेर ल्याउँदो रहेछ। अनि उसैसँग जिन्दगीभरि खेलेर बस्छ। मण्डलीमा जान्छ भूतै खेलाएर बस्छ, बाहिर जान्छ भूतै खेलाएर बस्छ, जहाँ जान्छ भूतै खेलाएर बस्छ। अर्थात् उसले जस्तो पहिला थियो पाप कर्महरू त्यही कर्म गरेरै बस्छ, तर भन्न चाहिँ मुखले भन्छ म क्रिस्चियन हो। होइन, प्रियजन, हुन सक्दैन। ऊ चाहिँ आत्माबाट जन्मिएको हुँदैन, फेरि जन्म भएको हुँदैन प्रियजन, उसको नयाँ जीवन पाएको हुँदैन। जब नयाँ जीवन पाएको हुँदैन, पवित्र आत्मा पाएको हुँदैन, जब पवित्र आत्मा पाएको हुँदैन, उसको स्याङ्टिफिकेसन पवित्रीकरण भएको हुँदैन। जब उसको पवित्रीकरण तीन प्रकारको हुन्छ, सिचुएसनल स्याङ्टिफिकेसन, त्यो सुरुमै गरिने पवित्रीकरण, पवित्र आत्मा पसेको हुँदैन अनि त्यो पवित्रीकरण भनौँ सुरु नै भएको हुँदैन। त्यस्तै गरिकन अनि प्रोग्रेसिभ स्याङ्टिफिकेसन भन्छ, त्यसपछि जिन्दगीभरि गर्नुपर्ने प्रगतिशील पवित्रीकरण पनि ऊ भाग लिन सक्दैन। त्यस्तै गर्दा अल्टिमेट स्याङ्टिफिकेसन, लास्टमा प्रभु येशूले अनुग्रहद्वारा उसलाई पवित्रीकरण गरेर स्वर्गमा लाने चान्सै उसले पाउँदैन, किनभने उसले सुरुमै बिगारेको छ। त्यसकारण प्रियजनहरू तपाईँलाई बिन्ती गर्दछु, त्यसै कारण म भन्ने गर्छु, मलाई त क्रिस्चियन हुन पनि धेरै वर्ष लाग्यो, धेरै वर्ष लाग्यो, धेरै वर्ष लाग्यो, धेरै नै वर्ष लागेको थियो। Don't worry, बुझेर मात्रै लाग्नु राम्रो हुन्छ, अथवा लागेर पनि कि त राम्रोसँग बुझ्नु, अनि बप्तिस्मा भनेको के हो राम्रोसँग बुझ्नु, नयाँ जन्म भनेको राम्रोसँग बुझ्नु, अनि मात्रै लाग्नु, नत्र भनेदेखि यो लागेर केही फाइदा छैन, घाटै घाटा छ। त्यो नबुझिकन क्रिस्चियन हुनु भनेको घाटै घाटा हो। क्रिस्चियन भनेर उसले भन्छ एनोथेन भएको हुँदैन, अनि उसले भन्छ सबैजनाले स्वर्गमा जान्छ भन्छ, म पनि जान्छु स्वर्गमा, किनभने म धोएको छु, नुहाएको छु, बप्तिस्मा लिएको छु, प्रभु प्रभु भनेको छु, यस्तो पाप त भइरहन्छ नि भन्छ। अनि त्यस्तै जिन्दगी बिताउँछ, एक दिन सुत्छ, अनि सुतेर अनि माथि जान्छ, माथि गएपछि परमेश्वरमा जान्छ। अनि प्रभुले भन्नुहुन्छ को बाबु तिमी भन्दाखेरि ए म त यस्तो हो नि त, यस्तो तालुखुइले यस्तो तपाईँको सेवा गर्दा गर्दा, चर्च प्लान्टिङ गर्दा गर्दा, प्रिचिङ गर्दा गर्दा यस्तो गरेर सेवा गरेर म आएको मान्छे, अहिले तपाईँले को भनेर चिन्न भन्न सोध्न मिल्छ? प्रभु म त स्वर्गमा खरक्कै आएको मान्छे हो। अनि प्रभु येशूले भन्छ यसलाई म चिन्दिनँ, उता लैजा, उता लैजा भनेको के हो? स्वर्गमा लैजा भनेको लाने ठाउँ अन्त छैन, कि त नर्क कि स्वर्ग। हेर्नुहोस् प्रियजनहरू, त्यसले गर्दा हामीहरूले होसियारी जीवन जिउनु पर्छ। यो कुरा परमेश्वरको वचनले भनेको छ। त्यसैले नयाँ गरी जन्मिएको छैन भने आजदेखि उसो घुँडा टेक्नुहोस् प्रियजनहरू। जसले बप्तिस्मा लिन सक्नु भएको छ, अब फेरि बप्तिस्मा लिनुपर्ने शिक्षाहरू दिन पनि नसकिने अवस्था हुन्छ, किनभने एकजना मान्छे एकचोटि मात्रै जन्मिन्छ, दुईचोटि जन्म लिँदैन प्रियजनहरू। त्यसकारण बप्तिस्मा पनि एकचोटि मात्रै हुन्छ। तपाईँले अब बप्तिस्मा लिनुभएको छ, अब बुझ्नुभयो आज बप्तिस्माको अर्थ, अब फेरि बप्तिस्मा लिन जान मिल्दैन। त्यसकारण अब त्यस्तो मान्छेलाई पश्चाताप गर्नु पर्यो। पश्चाताप गरेर मैले नजानिकन गरेँ प्रभु, अबदेखि म मेरो पापहरूसँग मेरो केही सम्बन्ध राख्दिनँ भनेर पश्चाताप गर्नुहोस्। अनि जतिजना तपाईँहरू आज मात्र यो वचन सुन्दै हुनुहुन्छ भनेदेखि फेसबुकबाट, युट्युबबाट, त्यस्तै गरिकन जुमबाट जतिजनाले सुन्दै हुनुहुन्छ, तपाईँहरूले प्रभु येशूलाई ग्रहण गर्नुहोस् राम्रोसँग विश्वास गरेर मात्रै। हामी कसैलाई जबरजस्ती गरेर क्रिस्चियन बनाउने धन्दामा नलागौँ, बुझाउने धन्दामा लागौँ। बुझिसकेपछि ऊ आफैले मलाई चाहिने रहेछ भन्ने कुरा बुझ्यो भने, थाहा पायो भने ऊ आफैले खोज्दै आउँछ। तिर्खा लागेको मान्छे खोज्दै आउँछ प्रियजनहरू। तर हाम्रो समस्या चाहिँ के हो भने हामी उसलाई बुझाउँदै बुझाउँदैनौँ। What is the importance of the living water? यो जीवनको पानीको महत्त्व के छ भने हामीले बुझ्दै बुझाएकै हुँदैन, उसले बुझ्दै बुझ्दैन प्रियजनहरू। त्यसका हामीले बुझाउनु पर्छ, बुझाउनु पर्छ। बुझाइसकेपछि अनि उसले बल्ल अलिकति चाखिसकेपछि आयो त हो राम्रो त मिठो त रहेछ, तर म खान्न, म त त्यतिकै पानी खान्छु म होस् भनेर उसले निर्णय गर्न सक्छ भने गरोस् प्रियजनहरू। त्यसले गर्दाखेरि आज हामीले यो कुरालाई मण्डलीमा पनि विचार गर्नुपर्छ, एकदम फोकस दिएर शिक्षा दिनुपर्छ कि नयाँ जीवन भनेको के हो भनेर। अनि बप्तिस्मा लिनुभन्दा अगाडि होसियारपूर्वक नयाँ जीवनको बारेमा बुझ्नुपर्छ। मलाई पनि बप्तिस्मा लिनुभन्दा अगाडि क्लास लिएको थियो, क्लास एकदम धेरै होमवर्कहरू दिएको थियो, अनि त्यसपछि क्लास लिएको थियो, अनि त्यो सबै कुराहरू बुझेँ, अनि त्यसपछि परमेश्वरसँग सोधेँ, परमेश्वरको आत्माले बोलाउनु भयो, अनि मैले अनुभव गरेँ, मैले थाहा पाएँ, अनि त्यसपछि बप्तिस्मा लिएँ। बप्तिस्मा लिएपछि I never looked back. म पछाडि कहिले पनि फर्केर हेरेको छैन। अनि मैले थाहा पाएँ कि पछाडि फर्केर हेऱ्यो भने त नुनको ढिक्का पो भनेर चाहिँ कामै लाग्दैन। पछाडि नफर्कियौँ, एकचोटि लागिसकेपछि लाग्यो लाग्यो प्रियजनहरू, तर बुझेर लाग्यो है, नबुझी लाग्यो भने राम्रो हुँदैन प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामी यही शिक्षा दिन चाहन्छौँ प्रियजनहरू, बुझौँ, नयाँ नयाँ गरी जन्मिने काम गरौँ, नयाँ गरी जन्मिएर मात्रै हामीहरू हौँ, नत्र भनेदेखि हामीले के भयौँ के भयौँ थाहा हुँदैन, आफैले आफूलाई चिनेको हुँदैन, केसँग सम्पर्क नराख्ने, केसँग सम्बन्ध नराख्ने, केलाई हामीले त्याग्ने केलाई नत्याग्ने हामी केही थाहा पाउँदैन, रणभुल्लोमा हुन्छौँ, भ्रमित हुन्छौँ। अनि चर्चमा गएर विभिन्न प्रकारको नानाभाती भूत खेलाएर बस्छौँ हामीहरू भनेदेखि चर्च पनि बेइज्जत, परमेश्वरको पनि बेइज्जत, आशिष पनि आउँदैन, सबै खतमै खतम। त्यस कारणले यो मान्छेका सङ्ख्या बढाउने व्यापार होइन, यो त मान्छेको आत्मा परिवर्तन गर्ने काम सेवा हो प्रियजनहरू। हुन्छ, आजको वचन यही राख्दछु, किनभने अब परमेश्वरले भन्नुभएको छ नयाँ गरी जन्मिने कुरा राख्नुभएको छ। यसको बारेमा भोलि बिहान फेरि हामी हेर्नेछौँ विस्तृत रूपमा। आजलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ, तपाईँहरू नि प्रार्थना गर्नुहोस्। मन परिवर्तन अनि त्यस्तै गरिकन आफ्नो आत्माबाट जन्मिएको जस्तो भएर हामी जिउनेछौँ। हुन्छ, आउनुहोस् प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ धन्यको परमेश्वर हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, हामी क्रिस्चियन नामधारी क्रिस्चियन भएर मात्र हुँदैन, झुटा शिक्षाहरूले नामधारी बनाएर हैरान पारेका छन् परमेश्वर पिता, तर हामीहरूले त्यो गर्न हुँदैन। तर हामीले सुसमाचार गर्नुपर्छ। परमेश्वर प्रभु येशू अनन्त जीवन, यसको महत्त्व हामीले बुझाउन सकौँ परमेश्वर पिता। बुझेर मात्र मानिसहरूले ओ प्रभु तपाईँलाई चुन्ने अथवा नचुन्ने निर्णय गर्न सकुन् परमेश्वर पिता। ओ प्रभु, जसले लहै लहैमा हिँडेर परमेश्वर पिता जे पाए त्यही नगरून्, बुझेर ओ प्रभु जसरी प्रभु येशूले निकोदेमस तपाईँले बुझाउनु भएको छ निकोदेमसलाई, त्यस्तै गरिकन प्रभु मानिसहरूले बुझ्न सकुन्। अनि पुनर्जन्म, अनि त्यसपछि प्रभु माथिबाट आएका अभिषेकको कुराहरू, पुनर्जन्मको कुराहरू, नयाँ भएर जिउने कुराहरूको सम्बन्धमा बुझेर मात्र मानिसहरू प्रभु तपाईँको परमेश्वर तपाईँको सेवामा लाग्न सकुन्, मानिसको हृदय परिवर्तन हुन सकोस्। परमेश्वर हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद, धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग र त्यस्तै बिरामी र बिरामीका परिवारहरूसँग, त्यस्तै गरी हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन, आमेन। सबैजनालाई जय मसीह, गड ब्लेस you.